बालेन शाहको शैलीमा लुगा किन्न न्यू रोडका पसलहरूमा युवाहरूको भिड। कायम मुकायम प्रधान न्यायाधीश सपना मल्लले संविधानलाई विकृति पारेर शासन प्रणाली स्वीकार गर्न नसकिने। सपना मल्ललाई प्रधान न्यायाधीश नबनाइएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले असन्तुष्टि। दुर्गा प्रसाईले प्रधानमन्त्रीमाथि कटाक्ष गर्दै सपना मल्ललाई नबनाइएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चेतावनी। प्रसाईले अब घन्टेहरूलाई कसैले पनि भोट हाल्दैनन् भन्दै कडा अभिव्यक्ति। सुकुम्बासीहरूलाई माइती घरमा आन्दोलन गर्न आह्वान गर्दै उनले सडक सङ्घर्ष चर्काउने संकेत। बालेन ओली जस्तै भइसके भन्दै नागरिक बचाउ अभियानका नाममा उनले सरकारको आलोचना। हर्क साङपाङले देशव्यापी आन्दोलन गर्ने घोषणा। सुकुम्बासीलाई घरविहीन नबनाउन बालेनलाई हर्क साङपाङको आग्रह। कुलमान घिसिङसँग सहकार्य नमिलेपछि हर्क साङपाङले आपत्ति। हर्क जस्ता व्यक्तिसँग मिल्दा पार्टी कमजोर हुन्छ भन्ने कुलमान समर्थकहरूको भनाई सार्वजनिक। रवि लामिछानेले पार्टी कार्यकर्तालाई प्रशिक्षण। आशिका तामाङ फेरि विवादमा परेकी छन्। रासपाले स्पष्टीकरण सोध्ने तयारी। रुकुम पूर्वमा सुकुम्बासी बस्तीमा डोजर। कोहलपुरमा पनि डोजर चलेपछि सुकुम्बासीहरू पुनः सडकमा उत्रिए। लिपुलेक विवादपछि भारतले नाकाबन्दी गर्न सक्ने संकेत दिएको खबर सार्वजनिक। बालेन नेतृत्वप्रति भारत असन्तुष्ट। डोनाल्ड ट्रम्पले 10 देशका युद्ध रोकिसकेको दावी। र नेपाली क्रिकेटर दिपेन्द्र सिंह एरी युरोप प्रस्थान। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ रोचक खबरमा। आज हामी लिएर आएका छौँ नेपालका ताजा राजनीतिक, सामाजिक, आर्थिक तथा अन्तर्राष्ट्रिय खबरहरूको विस्तृत विश्लेषण सहितको प्रस्तुति। आजको भिडियोमा हामी केवल हेडलाइन मात्र होइन, प्रत्येक घटनाको गहिरो अर्थ र प्रभाव पनि बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले कुरा गरौँ राजधानी काठमाडौँको। पछिल्लो दिनहरूमा बालेन शाहको स्टाइल निकै चर्चामा छ। उनले लगाउने लुगा, उनको प्रस्तुतिकरण र उनको सदागीपूर्ण जीवनशैली अहिले युवाहरूका लागि ट्रेन्ड बन्न थालेको छ। यही कारणले न्यू रोडका कपडा पसलहरूमा बालेन जस्तै लुगा किन्न आउने युवाहरूको भिड उल्लेखनीय रूपमा बढेको छ। यो केवल फेसनको कुरा होइन, यसले युवाहरूले नेतृत्वसँग कस्तो प्रकारको पहिचान र सम्बन्ध बनाइरहेका छन् भन्ने देखाउँछ। राजनीतिज्ञहरू केवल नीति निर्माण गर्ने व्यक्ति मात्र नभई अहिले स्टाइल आइकन पनि बन्न थालेका छन् भन्ने संकेत यसबाट पाइन्छ। अब न्याय क्षेत्रतर्फ लागौं। कायम मुकायम प्रधान न्यायाधीश सपना मल्लले हालै दिएको अभिव्यक्तिमा संविधानलाई विकृति पारेर शासन प्रणालीलाई नयाँ स्वरूप दिन खोज्नु अस्वीकार्य हुने स्पष्ट बताएकी छन्। उनको भनाइले नेपालको संवैधानिक संरचना कति संवेदनशील अवस्थामा छ भन्ने संकेत गर्छ। संविधानलाई आधार मानेर देश सञ्चालन हुनुपर्नेमा यदि त्यसलाई नै परिवर्तन गर्ने प्रयास भयो भने त्यसले देशमा अस्थिरता ल्याउन सक्ने उनको चेतावनी रहेको छ। यता उनलाई स्थायी प्रधान न्यायाधीश नियुक्त नगरेको विषयमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले असन्तुष्ट व्यक्त गरेकी छन्। उनले न्यायालयमा राजनीतिक हस्तक्षेप बढ्दै गएको संकेत गर्दै न्यायिक स्वतन्त्रता खतरामा पर्न सक्ने चेतावनी दिएकी छन्। यसले नेपालको न्याय प्रणालीप्रति जनताको विश्वासमा पनि असर पर्न सक्ने देखिएको छ। अब राजनीतिक माहौलतर्फ जाउँ। पछिल्लो समय सामाजिक अभियन्ता दुर्गा प्रसाई निकै आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। उनले प्रधानमन्त्रीमाथि कडा टिप्पणी गर्दै सपना मल्ललाई प्रधान न्यायाधीश नबनाउनु गलत निर्णय भएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत चेतावनी दिँदै आगामी चुनावमा जनताको समर्थन गुम्न सक्ने बताएका छन्। उनको अब घन्टीहरूलाई कसैले पनि भोट हाल्दैनन् भन्ने अभिव्यक्ति निकै विवादित बनेको छ। यसले नेपाली राजनीतिक संवादलाई अझै तिक्त बनाएको छ। तर यसले जनतामा बढ्दो असन्तुष्टि र निराशालाई पनि संकेत गरेको छ। यति मात्र होइन, दुर्गा प्रसाईले सुकुम्बासीहरूको पक्षमा उभिँदै माइती घरमा आन्दोलन गर्न आह्वान गरेका छन्। उनले सडक सङ्घर्ष मार्फत आफ्नो आवाज बुलन्द पार्ने बताएका छन्। यो कदमले आगामी दिनहरूमा राजनीतिक आन्दोलन चर्कन सक्ने संकेत दिएको छ। यसैबीच हर्क साङपाङले देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका छन्। उनले सुकुम्बासीलाई घरविहीन नबनाउन बालेन शाहसँग आग्रह गरेका छन्। हर्क साङपाङको यो कदमले स्थानीय तहका नेताहरू पनि अब राष्ट्रिय मुद्दामा सक्रिय रूपमा बोल्न थालेका छन् भन्ने देखाएको छ। ऊर्जा क्षेत्रतर्फ हेर्दा कुलमान घिसिङसँग सहकार्य नमिल्दा हर्क साङपाङले असन्तुष्टि जनाएका छन्। विकासका कामहरूमा व्यक्तिगत मतभेदले असर पार्न सक्ने भन्दै यसले चिन्ता बढाएको छ। यता कुलमान समर्थकहरूले भने यस्तो सहकार्यले राजनीतिक रूपमा हानि पुर्याउन सक्ने बताएका छन्। यसले देखाउँछ कि नेपालमा विकास र राजनीति अझै पनि एकअर्कासँग गहिरो रूपमा गाँसिएका छन्। अब दलगत गतिविधिहरूको कुरा गरौँ। रवि लामिछानेले आफ्ना पार्टी कार्यकर्ताहरूलाई प्रशिक्षण दिने भएका छन्। यसले संगठनलाई बलियो बनाउने र आगामी चुनावका लागि तयारी भइरहेको संकेत गरेको छ। यता आशिका तामाङ फेरि विवादमा परेकी छन्।
उनको गतिविधिलाई लिएर पार्टीले स्पष्टीकरण माग गर्ने तयारी गरेको छ। यसले पार्टीभित्र अनुशासन र आन्तरिक व्यवस्थापनको विषयलाई उजागर गरेको छ। अब सामाजिक रूपमा अत्यन्तै संवेदनशील विषय सुकुम्बासी समस्या। रुकुम पूर्वमा सुकुम्बासी बस्तीमा डोजर चलाइएको छ, जसले ठूलो विवाद निम्त्याएको छ। त्यहाँका बासिन्दाहरू आफ्नो अधिकार खोसिएको भन्दै आक्रोशित भएका छन्। त्यस्तै कोहलपुरमा पनि यस्तै घटना दोहोरिएको छ। डोजर चलाइएपछि सुकुम्बासीहरू सडकमा उत्रिएका छन् र उनीहरूले आफ्नो बसोबासको अधिकार सुनिश्चित गर्न माग गरेका छन्। यो समस्या केवल एक ठाउँको मात्र होइन, देशव्यापी रूपमा फैलिएको गम्भीर सामाजिक मुद्दा हो। अब अन्तर्राष्ट्रिय समाचारतर्फ जाउँ। लिपुलेक विवाद फेरि चर्किएको छ। यस विवादका कारण भारतले नाकाबन्दी गर्न सक्ने सङ्केत देखिएको छ। यदि यस्तो अवस्था आयो भने नेपालको अर्थतन्त्रमा ठूलो असर पर्न सक्छ। यसैबीच बालेन नेतृत्वप्रति भारत असन्तुष्ट रहेको चर्चा पनि चलिरहेको छ। यद्यपि यसको आधिकारिक पुष्टि नभए पनि यसले नेपाल भारत सम्बन्धमा तनावको सङ्केत दिएको छ। विश्व राजनीतिमा पनि रोचक घटनाक्रम देखिएको छ। डोनाल्ड ट्रम्पले 10 देशको युद्ध रोकिसकेको दावी गरेका छन्। उनको यो भनाइले अन्तर्राष्ट्रिय स्तरमा व्यापक बहस सिर्जना गरेको छ। समर्थकहरूले यसलाई उनको कूटनीतिक सफलता भनेका छन् भने आलोचकहरूले यसलाई अतिरञ्जित दावी बताएका छन्। समाचारको अन्त्यमा खेल खबर। नेपाली क्रिकेट स्टार दिपेन्द्र सिंह एरी युरोप प्रस्थान गरेका छन्। उनको यो यात्रा केवल व्यक्तिगत उपलब्धि मात्र नभई नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय विस्तारको सङ्केत पनि हो। यसले नेपाली खेलकुद क्षेत्रमा नयाँ सम्भावनाहरू खोल्ने विश्वास गरिएको छ। समग्रमा हेर्दा नेपाल अहिले परिवर्तनको संवेदनशील मोडमा छ। एकातिर नयाँ पुस्ताले नयाँ नेतृत्वलाई स्वीकार गर्दै अघि बढिरहेको छ भने अर्कोतिर पुराना संरचनाहरूमा सुधारको माग पनि बढ्दै गएको छ। राजनीतिक अस्थिरता, सामाजिक असन्तुष्टि र अन्तर्राष्ट्रिय चुनौतीहरूबीच देशले आफ्नो बाटो खोजिरहेको छ।